यहाँको पुलिस प्रशासन र भागोप्रमा मिलेर चाहिँ आइजिजिएफको कार्यकर्ताहरूलाई, आइजिजिएफको नेताहरूलाई चाहिँ डर देखाएर चाहिँ उहाँहरूले यो सुप्रिम कोर्टमा 2017मा जातिको आन्दोलन हुँदाखेरि एसआईको मर्डरमा 28 जनालाई केस हालेको थियो। यसमा विमल दाजु पनि 28मा एकजना हुनुहुन्छ, उहाँले बेल पाउनुभयो। हामीले पनि प्रकाशको उहाँको परिवार हामी मिलेर हाइकोर्ट गएर उहाँलाई बेल गरेर उहाँलाई तल जेलबाट हामीले निकाल्यो। 28 जनामा प्रकाश गुरुङलाई मात्रै चाहिँ फेरि सुप्रिम कोर्टमा प्रकाशको बेल चाहिँ दार्जिलिङ पुलिसले प्रकाशको बेल चाहिँ कस गर्नु भनेर सुप्रिम कोर्टमा उहाँहरूले प्रकाश गुरुङको बेल चाहिँ कस किन? यहाँको पुलिस प्रशासन र भागोप्रमा मिलेर चाहिँ आइजिजिएफको कार्यकर्ताहरूलाई, आइजिजिएफको नेताहरूलाई चाहिँ डर देखाएर चाहिँ उहाँहरूले यो सुप्रिम कोर्टमा बिडिओले रोकथाम, डिएमले रोकथाम गर्नु खोज्यो, जनता मानेन। जनताको भनाइ स्पष्ट थियो, तपाईँहरूले बनाइदिनुहोस्, हामी भोलिदेखि हाम्रो काम रोक्छ। तपाईँहरूले जुन चाहिँ प्रमिस गरेको थियो बनाइदिनुहोस्, हामी काम गर्नु पर्दैन, हामी त ढुक्कै हुन्छ भनेर त्यही शर्त राखेर त्यहाँ एउटा केस फाइल भयो। त्यो केसमा हामीलाई नाम गरेको छ, मैले स्पष्ट भनेको छु, त्यो समाजले कुनै हार्डवेयर दोकानमा कुनै बिजनेस मान्छेलाई गएर 100 ब्याग सिमेन्ट इत्यादि माग्यो भने उहाँहरूले दिन्छ नि। हामी त एउटा डोनर भएर हामी अगाडि बढ्दैछ, तर यसमा हामीलाई यो पुलिस प्रशासनले हामीलाई यो झुटा केसमा हाल्नु, एउटा डोनर मात्रै हो, झुटा केसमा हाल्नु। हेर्नुहोस् कतिवटा घुमजोर बङ्गलाबाट केस आयो। घुमजोर बङ्गलाको पुलिस कर्मीले पनि भन्दैछ के गर्नु, माथिबाट हामीलाई चाप दिएको दिएकै छ। हेर्नुहोस् चिठी दिएको हेर्नुहोस्, आदर्श हाम्रो भाइलाई जेसिबी चलायो भनेर होइन, यहाँ मेरो चार्टर्ड अकाउन्टेन्टलाई अजय एडवर्ड्सको हिसाब किताब होइन, यहाँ अर्को यो मित्तल भन्ने जेसिबी सप्लाई गर्नेलाई पनि उहाँलाई घुम जोरबङ्गला थानामा बोलायो। यहाँ विमल झावरलाई होइन कसरी चाहिँ यो सरसामान दिँदैछ, कुन चाहिँ पैसाले दिँदैछ भनेर उहाँलाई बोलायो। हेर्नुहोस् यहाँ मेरो अकाउन्टेन्ट बहिनीलाई बोलायो। यहाँ सनोज तामाङ, सनोज माउतो बागडुग्राबाट उहाँलाई पनि नोटिस दियो जेसिबीको लागि। यहाँ अर्को भाइलाई पनि जेसिबीको विषयमा घुमजोर बङ्गला थानाले बोलायो। सबै गयो, लुकाउने केही पनि छैन होइन। आजसम्म उनीहरूले केस फाइल गरेको छैन, चार्जसिट गरेको छैन, कोर्टमा गरेको छैन। यहाँ हामीलाई ह्यारेसमेन्ट के पनि पाएन, यहाँ के पनि पाएन। अनि आजको दिनमा सुरजलाई जो चाहिँ ब्रिजमा काम गर्नु हुँदै थियो उहाँलाई भागो प्रमुखको केटाहरूले आक्रमण गर्यो। मलाई फोन गर्दा मैले एफआइआर हाल्नु भन्दाखेरि होइन त्यहाँ गाउँको समाजहरू मिलेर गर्छ भन्यो, तर भागो प्रमुखले फेरि सुरजलाई फल्स केस हाल्यो, हामीलाई कुट्यो भनेर। सुरजले पनि बेल पायो। अनि जुन चाहिँ दिन सुरजले बेल पायो, मैले कचहरीको कोर्टको प्राङ्गणमा मैले भनेको थिएँ, हाम्रो एसपी महोदयले किन हाम्रो पछि लागिरहेको छ, अहिलेदेखि होइन, बहुत दिन भयो, 6-7 महिना भयो, भागो प्रमसँग मिलेर चाहिँ आइजिजिएफलाई चाहिँ किन चाहिँ यस्तो गर्दैछ, मेरो पर्सनल किन अट्याक गर्दैछ। हाम्रो ग्लेनरिजको बारको एउटा पुलिस पर्मिसन उहाँकै साइन छ, उहाँले सबै गरेको छ, तर यो चिठी एक्साइजमा पुगेन।
बनाइसकेको चिठी पनि उहाँले विथड्र गर्नु भन्यो उहाँको यहाँ एसपी, किनभने ग्लेनरिजलाई कसरी चाहिँ धक्का। मैले एसपी साहबलाई यो कुरा राखेँ। त्यसको पछि अब षड्यन्त्र चल्यो, सुरजले बेल पायो, अर्को प्रकाश गुरुङ, प्रकाश गुरुङलाई आइजिजिएफ को मान्छे भनेर उहाँलाई सुकिया बाटोबाट पक्रियो पुरानो केसको लागि। ठिकै छ नि पुरानो केस, 2017मा जातिको आन्दोलन हुँदाखेरि एसआईको मर्डरमा 28 जनालाई केस हालेको थियो। यसमा विमल दाजु पनि 28मा एकजना हुनुहुन्छ, उहाँले बेल पाउनुभयो। हामीले पनि प्रकाशको उहाँको परिवार हामी मिलेर हाइकोर्ट गएर उहाँलाई बेल गरेर उहाँलाई तल जेलबाट हामीले निकाल्यो। तर कुरा चाहिँ के छ भन्दाखेरि 28 जनामा प्रकाश गुरुङलाई मात्रै चाहिँ फेरि सुप्रिम कोर्टमा प्रकाशको बेल चाहिँ दार्जिलिङ पुलिसले प्रकाशको बेल चाहिँ कस गर्नु भनेर सुप्रिम कोर्टमा उहाँहरूले प्रकाश गुरुङको बेल चाहिँ कस, किन 28 जनाकोमा गरेन तर प्रकाश गुरुङ मात्रै भन्यो भने हामीले सरासर बुझ्नु सक्छ कि यहाँको पुलिस प्रशासन र भागोप्रमा मिलेर चाहिँ आइजिजिएफ को कार्यकर्ताहरूलाई, आइजिजिएफ को नेताहरूलाई चाहिँ डर देखाएर चाहिँ उहाँहरूले यो सुप्रिम कोर्टमा एउटा खुसीको खबर, उहाँको जुन चाहिँ बेल क्यान्सलेसन थियो, हाम्रो लयरहरू सुप्रिम कोर्टमा आज मात्रै यो उतेस मामलामा गएर त्यो बेल क्यान्सलेसन, उहाँको बेल जुन चाहिँ हाइकोर्टले दिएको थियो त्यो यथायथ रहन्छ भनेर सुप्रिम कोर्टले एउटा आदेश आज अर्डर बेलुकासम्म आउँदैछ। जनताले बुझ्नुपर्छ, प्रकाश गुरुङ एउटा आरोपी हो 28 जनासँग 2017 को आन्दोलनमा, तर 28 जनालाई विमल गुरुङज्यूलाई अनि अन्य उहाँहरूको जो 28 जना हुन्थ्यो उहाँको बेल क्यान्सलेसनको छैन, तर प्रकाश गुरुङ यसमा प्रश्न चिन्ह छ। अब आयो त्यसको पछि घुमजोर बङ्गला थानाबाट दिपु थापाले ड्रग्स बेच्दैछ भनेर दिपु थापाको स्कुटर जसलाई पक्रियो, आरोपीलाई पक्रियो, दिपु थापाको दोकानमा उहाँले दुध सप्लाई गर्थ्यो, के गर्थ्यो, त्यो स्कुटर चलाएर जाँदाखेरि दिपु थापालाई त्यो केसमा अड्कायो। घुमचोर बङ्गला थानै, यो सबै घुमजोर बङ्गला थानाले नै यो नोटिसहरू पठाएको। यो नोटिसमा के नपाउँदाखेरि चाहिँ दिपु थापालाई चाहिँ उसको इम्प्लोइ, उसको जसले दुध सप्लाई गर्थ्यो त्यो स्कुटरमा पक्रिँदा उहाँलाई गर्यो। आज त्यो केस सबजुडिस छ, दिपु थापाहरू तल जेलमा छ, करेक्सन म भेटेँ उहाँहरूलाई। अब त्यो भेट्दाखेरि हेर्नुहोस् त, ठिकै छ नि, दिपु थापा आरोपी हो नि, अदालतले भन्छ नि उहाँ सही हो कि राइट हो कि होइन। अब तर हेर्नुहोस् यहाँ पुलिसको हात, फेरि पुलिसको फेसबुक पेजमा यहाँ स्पष्ट लेखेको छ कि Darjeeling police has successfully apprehended Dipu Thapa affiliated with the IGGF party. एउटा आइएएस अफिसरले शपथ गर्नुपर्छ जब उहाँ आइएएस अफिसर हुन्छ कि म निष्पक्ष हुन्छु, विदाउट फियर ओ फेभर, म कसलाई पनि निष्पक्ष भाव। नि आजको दिनमा हेर्नुहोस् त, उहाँको अफिसियल पेजमा उहाँले आइजिजिएफलाई अङ्कित गरेर चाहिँ आइजिजिएफको कार्यकर्ताहरू चाहिँ ड्रग मामलामा हामीले पक्राउ गर्यौँ। अनि बीजीपीएम को यहाँ एकजना जीटीए को कर्मचारी हो, उहाँको काम धेरै दिन छैन भनेर उहाँ आतुर भइरहेको छ होला होइन। उहाँले लेख्यो कि ड्रग्स मामलामा ठुलो माछा पनि पक्राउ गर्ने छ, भनेर यहाँ एउटा नक्सा हालेको छ, एउटा स्माइली गरेर यो नक्सा हालेको छ। के भनेको यो केसमा।